तपाईँहरू सबैलाई स्वागत छ मेरो सानो भिडियोमा। आज मैले चाहिँ मेरो नातिको लागि, एकदम गर्मी छ है साथीहरू, यहाँ चाहिँ यस्तो गर्मी छ नि, नातिको लागि भोटो सिलाउँदैछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है भोटो, किनभनेदेखि यस्तो बजारमा गएको भोटो किन्नलाई, भोटो त त्यो के भन्छ ठुलो सानो सानो बच्चाहरूलाई मात्रै पाउने कि, अनि मेरो त 8-9 महिना भइसक्यो बच्चा, अनि नपाउने। अनि मैले कपडा किनेर अनि आफैले घरमा सिलाएको, बजारको जस्तो राम्रो नभए पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ खिप चाहिँ लगाएको छैन नातिको लागि। अनि पहिलाको चाहिँ यत्रो सानो सानो भयो, यो किन्दाखेरि त उसलाई कति ठुलो हुन्थ्यो है साथीहरू, सानो सानो भयो कि त्यो जिउमा पनि नअट्ने, अलिक छोटो पनि भयो। अनि त्यही भएर मैले चाहिँ नि 1.5 मिटर कपडा किनेको, 1.5 मिटरले त 6वटा जति भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो यसको खिप छैन। अब यो 6वटा किन्नुको लागि त धेरै नै पैसा जान्छ है, एक एक सयले पनि 600 गइहाल्यो, दुई दुई सयले पनि 1200 गइहाल्यो, 3-3 सयले। अनि यो घरमा बस्नुलाई भनेर मैले चाहिँ बच्चालाई सिलाइदिएको। यो चाहिँ हामीले दिदीबहिनीहरूले लाउने कुर्ताकै हो, सानोमा त के हुन्छ है, त्यो एकदम गर्मी हुन्छ, यो मात्रै लाएर बसे पनि हुन्छ साथीहरू। बोजू भएर है फेरि सिलाइदिएन भन्दा के भएर होइन। अनि यहाँ मैले 6वटा सिलाइदिएको छु साथीहरू। यहाँ दुईवटा, तिनवटा, चारवटा, यहाँ पाँचवटा सिद्धिसकेको छ। अब यो खिप हाल्नु मात्रै बाँकी छ। अनि साथीहरू यो चाहिँ सानो छ, यसलाई पनि यहाँ सानो कपडा काटेर यहाँ सिलाइदिउँ कि अलिकति भए पनि लाउनुहुन्छ भन्ने सोच गरिरहेको छु। अनि यो टोपीहरू पनि उ थियो क्या, अब यो चाहिँ सुल्टो छ भने यो चाहिँ उल्टो हुने क्या। अनि टोपी अलिक सानो भयो नि त, यो त नजन्मिँदै किनेको होइन, अनि सानो भयो। अनि मेरो पालि यसलाई चट्ट काटेर अनि सुल्टै बनाइदिएको। यसरी गर्दाखेरि चाहिँ ठिक्क हुन्छ क्या, नभए त यो त फर्काउँदाखेरि यस्तो फर्काउने स्टाइलको हुन्छ होइन। अनि त्यही भएर अनि यसलाई चाहिँ भित्र उयो गर्दा यस्तो गरेको, अहिले यसरी लाए पनि हुन्छ नि त। अब त ठुलो भइसक्यो बच्चा, केलाई फालिराख्ने होइन। टोपी यस्तो राम्रै छ। अनि यसको पनि यसको यो दुइटै आएछ कि अस्ति आउँदाखेरि छुटेछ लुगाहरू, अनि मैले यसको सबै काटेर यसरी मिलाइदिएको छु साथीहरू। गर्मी भयो भनेर चाहिँ अनि फेरि लुगै नलाउनु कुरा पनि आउँदैन, बच्चाहरूलाई लुगा टोपी यस्तोहरू चाहिँ लगाइदिइरहन्छ। यसरी सिलाइदिएको छु, यो पनि मिलाइदिएको छु। अनि यो अलिक सानो सानो भएर छ, यसलाई पनि यसो कपडा उयो गरेर भित्र लाउने त है, सोचिरहेको छु के हुन्छ साथीहरू। यसरी चाहिँ मैले नातिको लागि चाहिँ भोटो सिलाइरहेको छु। तपाईँहरूले अस्ति हुँदै चाहिँ टोपी मोजाहरू सिलाएको देख्नुभयो होला। अनि म अलिकति मेरो नाति अलिकति ठुलो हिँड्ने भएपछि एउटा जामा है कपडा किनेर एउटा जामा उयो गरेर छोरीको लुगा लाएर फोटो खिच्ने इच्छा चाहिँ छ। अब अहिले त हिँड्दैन अनि थाहा नै हुँदैन। धागो सिद्धियो।
आँखामै। साथीहरू, यी भोटो सकिसकेको छ है। मेरो नातिलाई मैले भोटो बुनिसकेको छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहीँ। अब यो खिपहरू चाहिँ हाल्नु छ, खिप छैन, बजारबाट किनेर ल्याउनुपर्छ। तपाईँहरूलाई कस्तो लाग्यो भोटो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। Bye bye.